मैले लामो समयसम्म अध्यापन गर्दा पोइन्ट वाइज चट्ट चट्ट विद्यार्थीहरूलाई सुझाउने बुझाउने मेरो बानी भएकोले कुनै एउटा राजनैतिक व्यक्तित्वको जस्तो लामो कुनै चाहिँ दर्शनका कुराहरू, सिद्धान्तको कुराहरू गर्ने मेरो बानी छैन। तर केवल एउटा कथाले मागेको हुनाले एउटा उम्मेदवार भएर, एउटा नेता जस्तो भएर रहेको र अहिले त्यही कारणले गर्दाखेरि यो चुनाव पछाडि यहाँले जसरी चाहिँ 14 जिल्लाभरिबाट मलाई सहयोग गर्नुभयो, नैतिक रूपमा, आर्थिक रूपमा र व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूले मेरै गाउँमा आएर सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि कतिपय यहाँहरूसँग पनि भेट गरेर, भौतिक रूपमा भेट गरेर जो निर्वाचनको टाइममा आइपुग्न सक्नु भएन र यहाँहरूसँग भेट गरेर भलाकुसारी समेत गर्ने मेरो इच्छा अनुसार गएको असार 1 र 2 गते ताप्लेजुङमा संयुक्त सङ्घर्ष समितिको बैठकमा भएको निर्णय बमोजिम यो 14 जिल्लाभरि चाहिँ एउटा जनअभियान कार्यक्रम कोशी नाम खारेजीको सन्दर्भलाई लिएर तपाईँ संयोजक भएर हिँडिदिनु पर्यो, गइदिनु पर्यो भन्ने आग्रह पनि भएकोले त्यसै सन्दर्भमा म यहाँहरू समक्ष आएर यहाँ उभिन म एकदम सफल भएको छु र म आफूलाई अत्यन्तै गौरवान्वित ठान्दछु। र हिजो पनि ठ्याक्कै आज जस्तै मभन्दा अगाडि स्वागत मन्तव्यसहित 9 जना वक्ताहरू हुनुहुन्थ्यो र त्यो 9 जना वक्ताहरूमा एउटा गौरवको कुरा एकजना चाहिँ डाक्टर पर्वत कुमार राई हुनुहुँदो रहेछ, सहप्राध्यापक, भोजपुर क्याम्पसमा पढाउनु हुँदो रहेछ। उहाँ समेतले अत्यन्तै सारगर्भित आफ्ना कुराहरू नेता साथीहरूले राख्नुभएको थियो र त्यहाँबाट पनि धेरै कुराहरू हामीसँग कमजोरी भएका कुराहरू, हामीले आगामी दिनमा गर्नुपर्ने कामहरू, हामीले अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। यो अहिले यो नवौँ जिल्ला हो, 14 जिल्लामा अहिले दोस्रो चरणमा छौँ, बाँकी 2-3 जिल्ला बाँकी रहन्छ, सोलुखुम्बु र ओखलढुङ्गा र उदयपुर अनि सुनसरी पनि रहेको छ। यी 4वटा जिल्ला बाहेक यो दोस्रो चरणमा हामी नवौँ जिल्लामा प्रवेश गरेका छौँ र यो भनेको ती अरू जिल्लाहरू भनेको मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, सुनसरी, भोजपुर, खानबारी, के अरे सङ्खुवासभा र आज यो नवौँ भोजपुर हो, के अरे खोटाङ हो। र विशेष गरेर आज मैले बुँदागत रूपमा यो 14 जिल्ला अभियानको मकसदको बारेमा थोरै अनि हाम्रो यो चुनावभन्दा अगाडिको जुन हाम्रो आन्दोलन थियो कोशी नाम खारेजी, त्यो कोशी नाम खारेजी आन्दोलनको छोटो समीक्षात्मक टिप्पणी पनि म यहाँसँग राख्नेछु। त्यसै गरेर म आफै चुनावमा होमिएको हुनाले छोटो रूपमा चुनावी समीक्षा त्यसको उपलब्धि र असरहरू के के छन् भन्ने कुरा म राख्नेछु। र यो अहिले प्रचण्डको सरकार, प्रचण्ड नेतृत्वको सरकार रातारात कसरी एउटा व्यापारीको घरमा, एउटा पुँजीपतिको घरमा ढल्यो र यसको मूल उद्देश्यहरू के के हुन सक्छन्, हामीले बुझेका कुराहरू के के हुन्, त्यसबारेमा म छोटो कुरा राख्न चाहन्छु। र नामाङ्कनको विषयमा पनि सबै जिल्लाहरूबाट उठेको छ, नवै जिल्लाहरू आजै पनि धेरै अगाडि नै सुरुमा उठिसकेको छ। यो नामाङ्कनको विषयमा हाम्रो शीर्ष तहमा कस्तो किसिमले चलिराखेको छ यो बारेमा पनि तपाईँलाई छोटो रूपमा व्याख्या गर्नेछु। त्यसै गरेर तपाईँहरूले खुवालुङ भन्नुभए जस्तै यो मास किराँतमा रहेको खुवालुङ ढुङ्गा एमाले सरकारकै नेतृत्वमा फुटाउन खोजियो। त्यसरी नै यहाँको माझ किराँतको दाजुभाइहरूको जो पहिचान र अस्तित्वमाथि सांस्कृतिक आक्रमण गर्यो, त्यसरी नै अहिले हाम्रो मुकुमलुङमा निरन्तर रूपमा यो सरकारले अहिले ओली सरकार, ओली नेतृत्वको सरकार आएपछि अरू बढी यसको चाप बढ्दैछ र यसले चाहिँ संयुक्त सङ्घर्ष समितिको एउटा एक अङ्ग हामीले बनाएका छौँ र त्यो मुकुमलुङको समस्या पनि यहाँलाई म सुझाउने प्रयास गर्नेछु। अनि वार्ताको बारेमा अघि स्वागत मन्तव्यकै क्रममा आएको छ, हामीले 3 चरण वार्ता गरेका छौँ र त्यसको उपलब्धिहरू के के होलान् स्पष्ट पारिदिनु पर्यो नेतृत्वबाट भन्ने कुरा आएको छ। त्यसमा पनि मैले सकेसम्म यहाँहरूसँग राख्नेछु। अनि आगामी आन्दोलन कसरी जान्छ, हामी कसरी अब आगामी दिनहरूमा चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछौँ भन्ने विषयमा म छोटो अहिलेसम्म संयुक्त सङ्घर्ष समितिको शीर्ष लेभलमा त्यसको पुरै खाका आइसकेको छैन, हामी छलफल गरिराखेका छौँ। त्यसमा चाहिँ के भइरहेछ त्यो बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। अनि हाम्रा आदरणीय माननीय संविधान सभा सदस्यमा के अरे दुर्गा जयन्ती राईज्यूले आफ्ना मन्तव्यहरू व्यक्त गर्नुभएको छ। त्यसमा पनि मैले केही टिप्पणीहरू गरेको छु र यसको अर्थ मैले उहाँप्रति नकारात्मक ढङ्गले जानुभन्दा पनि मैले हिजो भोजपुरमा पनि दुर्गा राई नै हुनुहुँदो रहेछ उहाँको नाम, उहाँसँग पनि मेरो आफ्ना संयुक्त सङ्घर्ष समितिको तर्फबाट मैले राख्नुपर्ने कुराहरू राखेँ र उहाँ मार्फत पनि हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट प्रचण्ड समक्ष नेकपा माओवादी नेतृत्व समक्ष जान सकोस्, पुग्न सकोस् भन्ने केही कुराहरू म आग्रह गर्न चाहन्छु। र यिनै नाम यो साम्प्रदायिक भयो, यो एउटा कौशिक ऋषिको नामबाट सीमित एउटा ब्राह्मण जातिको समुदायको एउटा गोत्रलाई मात्रै सम्बोधन गर्ने भयो। तर वास्तवमा यो प्रदेश नम्बर 1 को नाम चाहिँ यो प्रदेशमा, यो भूगोलमा बसोबास गर्ने आम नागरिकहरू सबैको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि, भाषा, संस्कृति, सभ्यताको आधारमा, इतिहासको आधारमा नामाङ्कन गरेर बहुपहिचानको रूपमा चाहिँ नामाङ्कन गरिनु पर्थ्यो। यो भएन र यसमा हाम्रो असन्तुष्टि छ। र यो कोशी नामले हजारौँ वर्षदेखि बसोबास गरेका यहाँ आदिवासीहरू, भूमिपुत्रहरू, यहाँको रैथानेहरूको भाषा, संस्कृति, सभ्यता र इतिहासलाई नामेट गरिदिएको छ। यो नै हाम्रो असन्तुष्टिले गर्दाखेरि फागुन 17 गतेको दिन, जुन दिन चाहिँ प्रदेश सरकारले कोशी नाम घोषणा गर्यो, त्यो कोशी नाम घोषणा गरेको दिनदेखि नै हामी सशक्त रूपमा किराँत राई आयोखा, किराँत याक्थुम चुम्लुङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, अहिले नेपाल जनमुक्ति पार्टी भएको छ, तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टी, हाम्रो चाहिँ पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति भनेर हामीले चाहिँ नामाङ्कन गरेका थियौँ। हामी सशक्त रूपमा लागि आएका छौँ। त्यसले गर्दाखेरि अब पहिचान कम्तीमा पनि कुनै पनि समयमा प्रदेश नम्बर 1 अरुण पूर्व पल्लो किराँत लिम्बुवान थियो भने अरुण देखि पश्चिममा यो जुन अहिले 5वटा जिल्ला समेटिएको छ त्यो चाहिँ मास किराँत थियो नि त। हिजो हाम्रो इतिहासमा, हाम्रो लेखापढीमा पनि लेखितम मास किराँत अनि त्यसपछि मात्रै कुन गाउँ गाविस हो, कुन गाउँ पञ्चायत हो लेखेर राखिन्थ्यो। त्यो तमसुकहरू अझै पनि भेटिन्छ र मेरै घरमा पनि छन् कि लेखितम पल्लो किराँत लिम्बुवान फाकफोक थुम आमचोक गाउँ पञ्चायत वडा नम्बर यति बस्ने फलाना फलानासँग यस्तो यस्तो किसिमको के के अब त्यो लेनदेन व्यवहार अनुसार लेखिन्थ्यो। त्यो त हाम्रो पहिचान हो नि त, हाम्रो पुर्खाहरूको इतिहास हो, त्यो पुर्खाको सभ्यता हो। हाम्रो वर्षौँ हाम्रो चाहिँ पुर्खाहरूले कमाएको एउटा इतिहास हो, त्यसलाई त नामेट गरियो नि त। त्यो हाम्रो, त्यसले कोशीले त हाम्रो नामाङ्कन, कोशीले त हामीलाई केही सम्बोधन गरेन। कोशी वास्तवमा यो अराष्ट्रिय नाम हो, कोशी एकल पहिचानको नाम भयो। कोशी नाम त न हाम्रो मुन्धुममा छ, यो अराष्ट्रिय नाम, यो चाहिँ हाम्रो खास हाम्रो देशमा कोशी नामै पनि बग्दैन। जतिखेर चाहिँ कोशी नामाङ्कन गर्ने सन्दर्भमा प्रदेशसभामा कुरा उठिरहेको थियो, प्रदेशसभा सदस्यहरू भित्रैबाट पनि नेपाली काङ्ग्रेसका सभासदले बढी मात्रामा कुरा उठाएको थियो। यहाँ त सप्तकोशी छ, दुधकोशी छ, सुनकोशी छ, भोटेकोशी छ, तर यो कोशी चाहिँ कोशी ब्यारेजदेखि तल, भीमनगरदेखि तल, जहाँसम्म बिहारसम्म बग्छ, यो गङ्गा नदीमा ब्रह्मपुत्रमा यो चाहिँ मिसिन्छ, त्यो एरिया चाहिँ कोशी हो। त्यसो हुनाले यो अराष्ट्रिय नाम हो। भोलि गएर यो भारतीय विस्तारवादको कारणले गर्दाखेरि नेपाललाई जुन किसिमको जुन दृष्टिकोण एउटा हेरिरहेछ, भोलि यो कोशी नामले गर्दाखेरि अहिले 60,000 किलोमिटरभन्दा 60,000 हेक्टरभन्दा बढी जमिन त्यतिकै पनि अहिले चाहिँ हस्तक्षेप गरिरहेका छन्। भोलि कोशी नामले यो हाम्रो कोशी नाम राखेको यो भूगोललाई पनि यसले चाहिँ अतिक्रमण गर्न खोज सक्छ है भन्ने चाहिँ हैसियत बोकेर हामी यहाँका यो प्रदेशवासीहरू जुरुक्क उठेका छौँ, जुर्मुराएका छौँ। र त्यसैले गर्दा जबसम्म हाम्रो पहिचानको आधारमा, हाम्रो भाषा, संस्कृति, सभ्यता र इतिहासको आधारमा र हामीलाई सम्बोधन गर्ने हिसाब किताबले यो कोशी नाम खारेज गरेर पुनर्नामाङ्कन गरिँदैन, तबसम्म हामी सङ्घर्ष गरिरहनेछौँ, आन्दोलन गरिरहनेछौँ। हामी कहिले पनि थाक्ने छैनौँ, हामी थाक्ने छैनौँ।
यो सङ्घर्ष लामो पनि हुनसक्छ, यो छिटै पनि सम्बोधन हुनसक्छ। त्यसो हुनाले यो हाम्रो आन्दोलनको गतिले कसरी लिन्छ, कस्तो किसिमको आन्दोलन हुन्छ त्यो हुनसक्छ, त्यसले पनि निर्धारण गर्न सक्छ। अहिले हामी सामान्य आन्दोलनको रूपमा शान्तिपूर्ण आन्दोलन एउटा इनबक्सभित्र रहेर हामी आन्दोलन गरिराखेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ अन्डर एस्टिमेट गरेर यो सरकारले, यो सङ्घीय सरकारले, यो प्रदेश सरकारले यसलाई चाहिँ निचा प्रवृत्ति लिन्छ भने त्यो आन्दोलन चाहिँ भोलि विस्फोट हुन सक्छ, त्यो आन्दोलन भोलि विद्रोहको रूपमा जान सक्छ। हिजो माओवादी आन्दोलन पनि सामान्य रूपमा पश्चिममा रोल्पा डोल्पाबाट उठेको थियो। त्यतिखेर यत्रो ठुलो आन्दोलन होला भन्ने जस्तो यो सरकारले, यो देशको राज्य सरकारले कल्पनै गरेको थिएन। तर त्यो गर्दै गर्दै जाँदा 10 वर्षसम्म युद्ध लड्ने स्थिति बनायो। तर पनि अझै पनि हामीले मुक्ति पाएको छैनौँ है। माओवादी आन्दोलनले केही त गर्यो, तर हामीले अझै पनि यो मुक्ति पाउन सकेका छैनौँ। अब यो पहिचानको कुरामा एउटा कुरा के छ भने हाम्रो यो सभ्यताको आन्दोलन हो, हाम्रो इतिहास संस्कृतिको आन्दोलन हो, बच्नुपर्छ भन्ने, हाम्रो भाषा धर्म संस्कृति र सभ्यता बच्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो। र यो वास्तवमा अघि माननीय प्रतिनिधि सभा सदस्यले कुराहरू उठाउनुभयो, तर वास्तवमा यो पहिचान भन्ने शब्द चाहिँ भर्खर भर्खरै मात्र आएको हो। तर पहिचानको आन्दोलन त धेरै अघिदेखि हामीले गरिराखेका छौँ, तर त्यो शब्द मात्रै, त्यो भाष्य मात्रै हामीले निर्माण गर्न नसकेको हो। जस्तो उदाहरणको लागि आजभन्दा 320 वर्ष अगाडि किराँत लिपि प्रचार प्रसार गर्ने क्रममा नेपालबाट श्रीजङ्गालाई खेदिएर सिक्किममा पनि त्यहाँको छछाङ लामाहरूले हत्या गरे। त्यो पनि एउटा पहिचानको आन्दोलन थियो। 1867मा धनकुटाका रिदामा र रामलिहाङ दुईजनालाई दसैँ मान्नुपर्छ भनेर त्यतिखेरको सरकारले जबरजस्त दसैँ लाउन खोज्दा हाम्रो दसैँ मान्ने संस्कार छैन है, हाम्रो त्यो संस्कृति होइन भन्दाखेरि जबरजस्ती रूपमा झुन्ड्याएर मारियो। त्यो पनि एउटा इतिहास र सभ्यताको, आफ्नो संस्कृति र संस्कारको आन्दोलन थियो। उहाँले इन्कार गर्नुभयो, तर जबरजस्ती मारियो र आज त्यो रिदामा र रामलिहाङलाई हामीले सम्झिनु पर्ने हुन्छ। त्यसै गरेर यो किराँत लिपिकै प्रचार प्रसारमा लालसोर सेन्दाङ भन्ने एकजना यो ताप्लेजुङ को चाहिँ फुङनाम भन्ने ठाउँमा जन्मनुभएका एउटा असाधारण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ लगभग लगभग नाङ्गै जस्तो हिँड्नुहुन्थ्यो, धोती मात्रै लगाएर, र किराँत लिपिको प्रचार गर्नुभयो र नेपाल सरकारले त्यो कुरालाई पचाउन नसकेर तपाईँको उहाँलाई चाहिँ एकदमै खोजी गर्ने भइसकेपछि कालिम्पोङ गएर आजीवन कालिम्पोङमा बस्नु भएको छ। उहाँको शाखा सन्तानहरू अझै पनि कालिम्पोङमा छन् र अहिले केही चाहिँ उर्लाबारीमा यो मोरङमा बसेका छन्। अब लिङ्गीयको कुरा उठाउनु अघि दुर्गादेवी जयन्ती राईज्यूले, तर लैङ्गिक विषयको विरोध माओवादी र नेकपा एमाले अथवा कम्युनिस्टले मात्रै होइन, आजभन्दा अगाडि एकजना तपाईँको धनकुटाको योगमाया भन्ने एकजना न्यौपाने थरकी महिलाले लैङ्गिक विभेदता, पुरुष मरेपछि महिलाले मर्नै पर्छ, सती प्रथामा त्यहाँ जल्नै पर्छ भन्ने थियो। र त्यो चन्द्र शमशेरको पालामा त्यो रोक्नको निमित्त चन्द्र शमशेरलाई पटक पटक अनुनय विनय गर्दा पनि त्यो नभइसके पछाडि हाम्रो इतिहास, त्यो इतिहास कस्तो छ भने 68जना महिलाहरूसहित जलसमाधि गरिएको छ। त्यो त के हो त भन्दा महिला अधिकारको कुरा उठेको थियो, तर त्यतिखेर यो लैङ्गिक भन्ने शब्द लिङ्गीय अधिकारको कुराको भयो होइन, महिला अधिकार भनेर त्यतिखेर उठाइएन होइन। तर त्यो पनि एउटा त्यो एउटा लडाइँ थियो। त्यसो हुनाले पछिल्लो समयमा आएर त्यसपछि चाहिँ नेपाल जनमुक्ति पार्टी अथवा राष्ट्रिय जनमुक्ति पार्टीले एउटा जातीय मुक्तिको निमित्त केही कुरा उठायो र त्यो जातीयभित्र एउटा पहिचान रहन्छ भन्ने हामीले त्यो पनि बुझ्नुपर्छ। र त्यसले अरू अलिक सशक्त र वैज्ञानिक ढङ्गले चाहिँ नेकपा माओवादीले उठाएकै हो। जातीय मुक्ति, वर्गीय मुक्ति, क्षेत्रीयतावादको वादको विरुद्धमा चाहिँ आन्दोलनहरू उठाएको। त्यसो हुनाले पहिचानको आन्दोलनलाई कुनै एउटा पार्टीले, कुनै एउटा जातिले मात्रै हामीले उठाएको यो हामीले सबै गरेको भनेर चाहिँ अपनत्व ग्रहण गर्नु हुँदैन। हामी सबैले चाहिँ यो उठाएको छ, हाम्रो पुर्खाले आजभन्दा वर्षौँ वर्ष अगाडिदेखि उठाएको भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। 2013 सालमा लिम्बुवानका प्रतिनिधि मण्डल चाहिँ के अरे माथि के अरे नेपाल सरकारमा गएर चाहिँ लिम्बुवानको भूमि किपट फिर्ता हुनुपर्छ, यसमाथि अतिक्रमण हुनु हुँदैन भन्ने किसिमको चाहिँ मुद्दा लिएर पनि जानुभएको छ। त्यो पनि एउटा पहिचानको आन्दोलन थियो। तर त्यतिखेर पहिचान भन्ने शब्द भाष्य हामीले निर्माण गरेका थिएनौँ। अहिले पनि वीर नेम्बाङ लिम्बुवानका नेता एकदमै युवा हुनुहुन्छ। उहाँले पनि सामान्य म लिम्बुवानको राजनीति गर्ने, म नेता बन्छु भन्ने हिसाबले उहाँले सुरु गर्नुभएको थिएन। तर उहाँले चाहिँ गाउँघरमा यसो बोलाएर यसो साना साना के अरे भाइ बहिनी बालबालिकालाई चाहिँ के अरे बोलाएर चाहिँ यसो मट्टीतेल बालेर यो किराँत लिपि सिक्नुपर्छ, यो श्रीजङ्गा लिपि हो, यो किराँत श्रीजङ्गा लिपि चाहिँ सिक्नुपर्छ, सबैले बुझ्नुपर्छ भनेर यसो सिकाउँदा सिकाउँदै उसमाथि बढी निगरानी हुन थाल्यो। निगरानी भइसकेपछि उनी चाहिँ देश छोडेर लामो समयसम्म सिक्किम दार्जिलिङ गएर बस्नुभयो। त्यो पनि एउटा पहिचानको आन्दोलन। आफ्नो भाषा धर्म संस्कृतिको रक्षाको निमित्त हामी जुन जुन कुराहरू गर्छौँ त्यो पहिचानको आन्दोलन र पहिचानसँग सम्बन्धित र आफ्नो अस्तित्व नामेटुनबाट बचाउन गरिएको एउटा सङ्घर्ष हो भन्ने हामीले बुझौँ र पहिचानलाई त्यसरी बुझ्नु पर्ला कि जस्तो मेरो चाहिँ दृष्टिकोण आयो है। त्यसो हुँदाखेरि यो पहिचान वास्तवमा यसको चाहिँ उद्गम चाहिँ हिजो डाक्टर साहबले राम्रो व्याख्या गर्नुभयो, त्यो चाहिँ हामीले अहिलेसम्म त्यो भाष्य त्यो व्याख्या गरिराखेका छैन। पहिचानको आन्दोलनको चाहिँ सुरुवात कसरी हुन्छ अरे भन्दा कि त एक्सटर्नल कोलोनाइजेसनको कुरा आयो भने कि इन्टरनल कोलोनाइजेसनको अथवा आन्तरिक हस्तक्षेप अथवा आन्तरिक उपनिवेशीकरण र बाह्य उपनिवेशीकरणको कारणले चाहिँ यो पहिचानको कुराहरू उठ्छ। र हाम्रो मुलुकमा चाहिँ जब पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दै यो पूर्वमा आयो, पूर्वमा आइसकेपछि हाम्रो राज्यहरू खोसियो, हाम्रो भूमिहरू खोसियो, उसको संस्कृति संस्कारहरू हिन्दू धर्म र धर्म संस्कृति संस्कारहरू हामीमाथि लादियो। त्यस हिसाब किताबमा हामीले चाहिँ हाम्रो भूमि रक्षा गर्ने, हाम्रो धर्म चाहिँ के अरे हिन्दू धर्म होइन भनेर बोल्यौँ, हाम्रो भूमिहरू खोसिनु हुँदैन भनेर हामीले चाहिँ भूमि रक्षाका कुराहरू गऱ्यौँ र यसरी चाहिँ यो पहिचान आन्दोलनको सुरुवात त्यहाँबाट भएको नेपालको सन्दर्भमा भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अब यो भयो र मैले अघि पनि भनिसकेँ, जबसम्म हामी हाम्रो भाषा संस्कृति को रक्षार्थ हामी जो लडिराखेका छौँ त्यो हाम्रो पहिचानको आन्दोलन हो र यो भूमिको नाम हामीले हाम्रो पुर्खाले स्थापित गरेको सभ्यता, हाम्रो पुर्खाले स्थापित गरेको संस्कृति र इतिहास अनुरूप यो प्रदेशको नामाङ्कन हुँदैन तबसम्म हामी लडिरहन्छौँ। हामीलाई पटक पटक हामी ठगिएका छौँ। अघि पनि धेरै साथीहरूले भन्नुभएको छ, हामीलाई चाहिँ माओवादीदेखि लगायतका अन्य पार्टीहरू यो बहुपहिचानमा पहिचान पनि भेटिने र द्वन्द्व पनि मेटिने जस्ता नाराहरू, मिठा मिठा नाराहरू दिएका छन्। त्यसै गरेर नेकपा एमाले सातवटै प्रदेशको नाम चाहिँ पहिचानको आधारमा राखिने भनेर आश्वासन दिएर उनीहरूले दिएको घोषणापत्रहरू हामीसँगै छन् र यसरी हामी पटक पटक ढाँटिएका छौँ र त्यस आधारमा तिमीहरूले देऊ न त भन्दा पनि हामीलाई चाहिँ त्यही पहिचानको आन्दोलनको क्रममा कमसेकम हामीले छुट्टै भूमि मागेका होइनौँ। यहाँ लिम्बुवान, खम्बुवान अथवा किराँत प्रदेश भनेर हामीले छुट्टै मुलुकको चाहिँ परिकल्पना पनि गरेको होइन, तर मात्रै हाम्रो पहिचानलाई सम्बोधन गर्ने गरी कम्तीमा पनि तिमीहरूले नामाङ्कन गर भनेर हामीले हाम्रो पहिचान माग्दाखेरि हाम्रो एकजना भाइ लाजयाङ पदम लिम्बू भन्ने जो तेह्रथुमका हुनुहुन्थ्यो, उहाँले आफ्नो बलिदानीपूर्ण त्याग गर्नु पर्यो। गजेन्द्र फागो एकजना 26-27 वर्षको लोकदालको केटो जसको चाहिँ आजीवन अपाङ्ग हुनु पर्यो। तपाईँहरू आन्दोलनको क्रममा कति यहाँ युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू थुनामा पर्नुभयो, तपाईँहरू कुटिनुभयो, कतिपय त्यो बेलाको चाहिँ प्रहरी दमनका कारणले गर्दाखेरि तपाईँहरूको अझै पनि सबैको शरीर के अरे चाहिँ निको भएको छैन। यो झापामा एक दुईवटा यस्तै हाम्रो चाहिँ के अरे यो अभियान कार्यक्रममा जाँदा अझै पनि यो ढाड दुख्ने, यहाँ चाहिँ खुट्टा दुख्ने, प्रहरीको पिटाइले अझै पनि यो टाउकोहरू दुख्ने कुराहरू उठाइराख्नु भएको छ र त्यसो हुने यसरी हामीलाई दबाब दिइराखेको छ। तर पनि अब हामी टेर्नेवाला छैनौँ। मैले अघि भने हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। यो शान्तिपूर्ण आन्दोलन भोलि विद्रोहको रूपमा यो जान सक्छ। त्यस बेला त्यसको जिम्मेवार स्वयं राज्य सत्ता हुनुपर्छ। यो हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। र यो हामी जुन 14 जिल्लाभरि हामी जुन अहिले एउटा जनअभियान कार्यक्रम लिएर हिँडेका छौँ। यो 14 जिल्ला अभियानको मकसद पनि पहिचान के हो, हामीले किन आन्दोलन गरिराखेका छौँ, अब हामीले आगामी दिनहरूमा कसरी उठ्नुपर्छ, कसरी जाग्नुपर्छ भन्ने कुरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै अगाडि बढ्ने कार्यक्रम लिएर हामी अगाडि बढ्छौँ। अब अर्को कुरा, हामीले तिन तिन पटक वार्ता गऱ्यौँ। तथाकथित झुलाघाटदेखि चिवाभन्ज्याङसम्मको चाहिँ नेकपा एमालेको समृद्धि कार्यक्रम, समृद्धि यात्रा भनियो। त्यो चाहिँ वास्तवमा प्रदेश नम्बर 1 मा उठिरहेको आन्दोलन चाहिँ दबाउने रणनीति अनुरूप त्यो चलाइएको थियो। हामीले वीरतापूर्ण त्यसलाई सामना गऱ्यौँ। यसको बारेमा धेरै व्याख्या गर्न चाहन्न। यो के अरे घुर्मीदेखि यता लेगुवासम्म आइपुग्दाखेरि एकजना हाम्रा पहिचानवादी साहसी मित्रद्वारा थप्पड खानु पर्यो। पाँचथरसम्म पुग्दाखेरि 5000 भन्दा बढी सेना र प्रहरी प्रयोग गरेर मात्रै आफ्नो कार्यक्रम सम्पन्न गर्न सफल भयो। यता बुद्ध शान्ति झापामा उनकै कारणले गर्दाखेरि अघि मित्रले भनिसक्नु, पूर्ववक्ता मित्रले भनिसक्नुभयो, 17 टाँकासम्म यो चाहिँ एउटा हाम्रो नेकपा एमालेका चाहिँ हामीले नै पठाएको, हाम्रै क्षेत्रबाट जानुभएको सुभाष नेम्बाङलाई यसो अगाडि राखेर चाहिँ कार्यक्रम गर्ने सन्दर्भमा 17-18 टाँचासम्म के अरे टाँचा लगाउनु पर्नेसम्म चाहिँ घाइते हुने स्थिति भयो। इलाममा त्यस्तै यिनको दुर्गति भयो, तेह्रथुममा त्यस्तै दुर्गति भयो र पाँचथरमा पनि खेदाउमा परे। त्यसै गरेर अन्तिममा चाहिँ यो चिवा भन्ज्याङ, यो झुलाघाट चिवा भन्ज्याङको कार्यक्रममा पाँचथरमा आइसके पछाडि पनि धेरै राम्रो कार्यक्रम गर्न सकेनन्। 5000 भन्दा माथि सेना प्रहरीको प्रयोग भयो र चिवा भन्ज्याङसम्म पुग्दाखेरि उनी चाहिँ बाई रोड जान सक्ने स्थिति रहेन। अन्तिममा चाहिँ हेलिकप्टर चार्टर गरेर उनी जानु पर्यो। र हाम्रो यो पहिचानको आन्दोलनको कारणले चाहिँ प्रदेश सरकार पटक पटक साटिरहनु पर्ने, स्थायी हुन नसक्ने अवस्था रह्यो। त्यसै गरेर यसको असर केन्द्र सरकारमा पनि पुग्यो है। त्यस्तै त्यस्तै अब हामीसँग चाहिँ वार्ता गर्नुपर्ने अवस्थाहरू सिर्जना भयो। यो र पछिल्लो समयमा जुन यहाँहरूको एउटा सपोर्ट, साथ सहयोग र सहानुभूतिले म एउटा उम्मेदवार बने। त्यो उम्मेदवार बन्दाखेरि 11,457 मत यो सबै हाम्रो आन्दोलनको रास्ताबाट मात्रै आएको हो। यो राष्ट्रदेखि अन्तर्राष्ट्रिय तहसम्म यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिएको छ र यसले चाहिँ एउटा सम्मानजनक मत भनेर सबैले व्यक्त पनि गरेको पाइयो। र अब यो चुनावी समीक्षाको सन्दर्भमा हामीले चुनाव लड्यौँ र सुरुमा यो चुनावमा जानुभन्दा अगाडि धेरै छलफलहरू भए। हामीलाई सबैभन्दा गाह्रो को चाहिँ साझा उम्मेदवार बन्ने, को उपयुक्त उम्मेदवार भन्ने विषयमा हामी लामो समयसम्म छलफल गर्नुपर्ने स्थिति भयो। अन्ततोगत्वा छोटो समयमा मलाई यहाँ सबै एउटा घटक, आन्दोलनकारी घटकहरूले मलाई के अरे मनोनित गरेर अथवा मलाई चाहिँ छानेर मलाई पठाइयो र हामीले 70-75 वर्ष अघिदेखिका स्थापित पार्टीहरूसँग लड्नुपर्ने स्थिति आयो। उनीहरूसँग सङ्गठनको समस्या थिएन। पटक पटक राज्य सत्तामा पुगेको, पटक पटक उनीहरूसँग चाहिँ देशलाई लुटेको, अर्बौँ सम्पत्ति भएका पार्टीहरूसँग हामीले जुझ्नु पर्यो र हामीले मात्रै 27-28 गते मुढा चिन्ह प्राप्त गऱ्यौँ र त्यो मुढा चिन्ह सहित अनि उम्मेदवारको फोटो राखेर प्रतिबद्धता पत्रहरू लेख्दाखेरि 3-4 दिन लाग्यो। वैशाख 1 गतेको दिन नयाँ वर्ष भनेर मान्ने अनि 2 देखि 12 सम्म हामीले चाहिँ 10 दिन मात्रै केवल हामीले प्रचार प्रसार गरेका छौँ र 10 दिनसम्मको प्रचार प्रसारमा त्यति धेरै मत ल्याउनु भनेको यो एउटा अकल्पनीय नै थियो। र उनीहरूले त भन्थे डकेन्द्रले 2500 भन्दा बढी कटाउन सक्दैन, किनभने पहिलाका रेकर्डहरू पनि हाम्रा पहिचानवादी दलहरूले 2500 3000 भन्दा बढी मत प्राप्त गर्नुभएको थिएन। तर हाम्रो माहौल अत्यन्तै राम्रो सिर्जना भयो। तपाईँहरू 14 जिल्लाबाट चाहिँ त्यहाँ चाहिँ खटिनुभयो, यहाँले तन मन धन सहित तपाईँले सहयोग गर्नुभयो र दुर्भाग्य चाहिँ के रहेछ भने यो मौन अवधि समय रहेछ। त्यो मौन अवधिमा चाहिँ नि अब मेरो पहिलो अनुभव यो चाहिँ अत्यन्तै दुःखद हुँदो रहेछ।
उनीहरूले पैसा बाँड्ने। त्यसपछि अब हाम्रो आदिवासीहरूको एउटा बानी चाहिँ के छ भने थोरै एक छाकमा एक ट्रक रक्सी हाम्रोतिर चाहिँ है, यहाँको चाहिँ के छ, एक ट्रक रक्सीमा, एक पोका तेलमा, एक पोका चामलमा, 1000 रुपियाँ पैसामा अथवा चाहिँ तपाईँको चाहिँ मासु भातमा चाहिँ हाम्रो चाहिँ मतहरू बिक्री गर्ने गरिन्छ। र फेरि हाम्रो जात भनेको यस्तो इमान्दार जात रहेछ कि उनीहरूभन्दा पछाडि पुग्यौँ, जसले मत माग्यो उनीहरूभन्दा पछाडि पुग्यौँ भने होइन मैले त एक ट्रक रक्सी खाइहालेँ, पाप लाग्छ होला, मैले यसपटक त म दिन सक्दिनँ, अर्को पटक आउनुभयो भने चाहिँ जे जे गरौँला। यसरी चाहिँ यो हाम्रो धर्म नि, हाम्रो यो हाम्रो चाहिँ नि एउटा पाप लाग्छ होला, अपराध लाग्छ होला भने जुन एउटा इमान्दारिता छ त्यो इमान्दारिताले पनि हामीलाई सकेको हो र त्यसरी चाहिँ भयो। र अर्को कुरा तपाईँहरूलाई एउटा कुरा महत्त्वपूर्ण के कुरा जनाउन चाहन्छु भने यो हामी चुनावमा जतिखेर चाहिँ हाम्रो एकदमै 12 गतेको चुनाव चाहिँ यस्तो एउटा उत्कर्षमा पुगेको थियो, जुन चुलाचुलीमा तपाईँहरू कतिपय आइपुग पनि पुग्नु भएको थियो होला। राष्ट्रिय कलाकारहरू राजेश पाल राईदेखि लिएर लाउरेदेखि लिएर मेरो आफ्नै दुईवटा बच्चाहरू तपाईँलाई थाहा छँदैछ, एकदेव र सुनिता, तिनीहरू पनि राष्ट्रिय कलाकार भएकोले कलाकारहरूलाई उपयोग गर्न सजिलो भयो, उहाँहरू आउनुभएको थियो। र त्यो माहौल देख्दाखेरि काङ्ग्रेस, एमाले र त्यतिखेर चाहिँ माओवादी सबै आत्तिए कि उनीहरूले बल्ल बल्ल मान्छे भेला गर्छन् 100, 150, 200, तर हाम्रो त्यो दिनको चाहिँ नि त्यो 20औँ 25औँ हजार त कि त्यो हामीलाई त गन्नै नसकिने त्यो त पचासौँ हजारको चाहिँ नि त्यो सङ्ख्यामा चाहिँ मान्छेहरूको त्यहाँ चाहिँ अथवा त्यहाँ त्यस्तो एउटा जमघट भएको थियो। त्यसले एउटा उनीहरूको पनि एउटा कार्यक्रम थियो, कार्यक्रममा चाहिँ करिब करिब 200-250 मान्छे थियो कि थिएनन् भन्ने खालको चाहिँ त्यहाँ एउटा रिपोर्टिङ आएको थियो। त्यस्तो एउटा माहौल बनेको थियो। तर 12 गते 13 र 14मा त्यही हो कि मौन अवधिमा एकदमै पैसा बाँड्नेदेखि लिएर ठाउँ ठाउँमा त अब यहीँ हाम्रा कार्यकर्ता साथीहरू हुनुहुन्छ यहाँ दुईजना, उहाँहरू चाहिँ चुनावको बेलामा अत्यन्तै खट्नु भएको थियो। र प्रहरी समेतलाई पनि रिपोर्टिङ गरेर यसरी यहाँ पैसा बाँडिँदैछ, यहाँ चामल बाँडिँदैछ, यहाँ बियर रक्सीहरू यसरी चाहिँ खुवाइँदैछ भन्ने कुरा रिपोर्टिङ गर्दा गर्दै पनि लाग्छ त्यो सरकारै हाम्रो विपक्षमा थियो र त्यसरी हामीले चुनाव चाहिँ हार्नु परेको अवस्था हो। र अर्को कुरा टप लेभलमा बसेर नेपाली काङ्ग्रेस, एमाले र माओवादीका टप लेभलकाहरू बसेर एउटा यो चुनावलाई त्यतिखेर एउटा विश्लेषण गरेका छन् कि अब हाम्रो पार्टीहरू बिच एक अर्का चाहिँ शत्रु होइनन् है, अब हाम्रो शत्रु भनेको पहिचान पक्षधर हुन् र यी पहिचान पक्षधरहरूले विशेष गरेर काङ्ग्रेस र एमालेको चाहिँ त्यो निष्कर्षमा पुग्यो कि अब यो पहिचान पक्षधरले चाहिँ जित्यो भने अथवा मुडा उम्मेदवार डकेन्द्रसिंह लिम्बूले जित्यो भने अहिलेसम्म हामीले स्थापित गरेको हाम्रो विरासत, हाम्रो जुन किसिमको एउटा वर्चस्व छ त्यो सबै सिद्धिन्छ। प्रदेश नम्बर 1 मात्रै नभएर यो 7 सम्म सल्किँदै जान्छ। त्यसो हुनाले अब हामीले थेगिसक्नु हुँदैन। त्यसो हुनाले हामीले चाहिँ जसरी भए पनि हराउनु पर्छ भन्ने एक किसिमको उहाँहरूको सहमति भएको कुरा पनि कहाँनिर सहमति भयो, कहाँनिर यस्तो छलफल भयो भन्ने ठाउँ पनि हामीलाई पछिबाट थाहा भयो। र विश्वप्रकाश शर्माजीले त त्यही क्षेत्रमा आएर वडा अध्यक्षहरूलाई भेला गरेर यही कुरा भन्नुभयो, तिमीहरूले जसरी भए पनि बरु आफ्नो पार्टीको उम्मेदवार हारे पनि केही हुँदैन, सुहाङ नेम्बाङलाई दिँदाखेरि केही फरक पर्दैन भन्नेसम्म चाहिँ निर्देशन भएको थियो। त्यसको चाहिँ प्रत्यक्ष जानकार चाहिँ यहाँ हाम्रो अहिले यहाँ हुनुहुन्छ चाहिँ पहिचानवादी मोर्चाको सङ्घीय सदस्य, उहाँ देखिजान्ने, सुनिजान्ने र सम्पर्कमा रहनुभयो। र त्यसो हुनाले हाम्रो विरुद्धमा सिङ्गो राज्य शक्ति लागेको थियो। अब एमाले र माओवादी त गठबन्धन छँदै थियो, उनीहरूको त गठबन्धन छँदै थियो, तर नेपाली काङ्ग्रेसको पनि एउटा पक्ष शेखर कोइराला पक्ष चाहिँ त्यहाँ गाभियो। त्यसै गरेर पहिचान के अरे राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ नि गृहमन्त्री इलाममा ढुक्कै बस्नु भएको थियो, पटक पटक हामीले चुनावी अभियानमा हामीले भेट भएका थियौँ र देखाभेटमा हाई हेलो भन्ने सम्म भयो। र खासमा तिनको पनि हामीले आकलन गरेको 10,000 भन्दा माथि भोट हो, तर अन्तिममा गएर त्यो पनि त्यहाँ विलय भयो। विप्लवजी पनि त्यहाँ विलय बन्नुभयो। राजेन्द्र लिङ्गदेन राप्रपा पनि त्यहीँ विलय हुनुभयो, त्यो त स्वाभाविक नै हो। मधेसमा चाहिँ अथवा झापा जिल्लामा चाहिँ ओलीजी र राजेन्द्रजी चाहिँ मिलेरै लड्नु भएको हो, लडिराख्नु भएको छ। त्यसै गरेर दुई दुईवटा प्रधानमन्त्रीको उम्मेदवार नेकपा एस झलनाथ खनाल र के अरे माधव कुमार नेपालको एकजना उम्मेदवार जितबहादुर राई हुनुहुन्थ्यो, उहाँहरू पनि त्यतैतिर लाग्नुभयो र अन्तर्राष्ट्रिय शक्ति पनि लागेको पछिबाट थाहा भयो यो डकेन्द्रको भोट कहाँ कसरी हुँदैछ भन्ने अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अब यो मुलुक त्यो मुलुक नभनौँ सर्वेक्षणमा लागेको थियो र जसरी भए पनि डकेन्द्र सिंह लिम्बूलाई हराउनु पर्छ भन्ने नै थियो। किनभने त्यो अन्तर्राष्ट्रिय जगत कुनै कुनै त्यो त्यस्ता राष्ट्र छन् जसको एजेन्डा नै कोशी हो। यो कोशी तिनैको एजेन्डाबाट यो कोशी नामाकरण भएको हो। तिनीहरूलाई भोलि चाहिँ डकेन्द्रले जित्यो भने उल्टिन सक्छ। यस हिसाब किताबले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्यो। त्यसले गर्दाखेरि हामीले तेस्रो शक्तिको रूपमा मात्रै आउन सकेको अवस्था भयो। पैसा साह्रै धेरै खर्च भयो। एउटा कुरा हामीसँग समय भएन भन्ने कुरा मैले अघि भने, मेरो क्षेत्रमा जम्मा 42वटा वडा, 79 अथवा 80वटा निर्वाचन क्षेत्र, के अरे निर्वाचन केन्द्र। अब त्यो 10 दिनमा 42वटा वडा पुग्न सक्ने मेरो अवस्था थिएन। धेरै गुनासोहरू आए। मैले पछि निर्वाचन सकेपछि त्यसको परिणाम आइसकेपछि मैले सबै क्षेत्र वडाहरूमा म पुगेँ र उहाँहरूले भन्नुहुन्थ्यो न तपाईँ आउनुभयो, न तपाईँको पर्चा हामीले पायौँ, न कुनै नेताहरूले चाहिँ मुडामा भोट लाउनुपर्छ भनेर भन्नुभयो। तर मात्रै हामीले केवल सञ्जाल हेरेर अनि धेरैजसो चाहिँ हर्क साम्पाङको कुरा उठाउनुभयो। हर्क साम्पाङको चाहिँ भिडियो हेरेर र उनको चाहिँ स्ट्याटस हेरेर मुडामा हामीले दियौँ। तर तपाईँले जति पाउनु भएको छ त्यो चाहिँ तपाईँले सन्तुष्ट मान्नुपर्छ, आगामी दिनहरूमा चाहिँ हेरौँला भन्ने आश्वासनहरू पनि पाइयो। अब धन्यवाद दिनुदेखि बाहेक अरू केही थिएन, किनभने हामीसँग समय पनि थिएन, अब आर्थिक स्रोत पनि वास्तवमा थिएन, त्यस्तो तयारी पनि थिएन। त्यो हुनाले अहिले यो चुनावी अवस्था, चुनावी माहौल पनि र यसमा चाहिँ तपाईँ हामीले भोलि गएर यो देश जिम्मा लिने, जो जिम्मा लिने अवसर यहाँको आदिवासीहरू पहिचानवादीले पायौँ भने चाहिँ निश्चित रूपमा सुधार गर्नुपर्छ। अब